और मोहल घाट केल के शोभी जिन सहीना, ए दो मोहल अति सुंदर करत साम सामी रोसन्ना, करत साम स्वामी रोसन्ना। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम प्रिय परम वंदनीय आत्म संबंधी सुंदर साथ जी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्री राजजी महाराज को निरंतर बर्सिरहेको कृपाको वर्षातको अनुभूति गर्दै आज पनि हामी आफ्नो घर परमधामको दिव्य चर्चामा सम्मिलित भइसकेका छौँ। परिक्रमा ग्रन्थको 16औं प्रकरण आज 10 देखि 18 चौपाईसम्म श्रवण गर्नेछौँ। जमुनाजीका पुलका महलहरू, दुवै पुलका महलहरूको शोभाको यहाँ वर्णन हुँदैछ। आउनुहोस् सुरु गरौँ।
साम सामी थम्ब झरोखे।
साम सामे थम्ब झरोखे। बोलो श्री सद्गुरु महाराज को। दुवै पुल, बटको पुल अनि केलको पुल, ती दुवै पुलका आम्ने सामनेमा देखिएका त्यहाँका स्तम्भहरू, त्यहाँका झरोखाहरूको शोभा अद्वितीय लाग्दछ।
और सामे बडे देलान।
और सामे बडे देहलान, ठुलो विशाल दलान पनि सामने सामने देखिन्छ दुवै पुलहरूको।
क्यों कहूँ सिफत इन जुबान।
क्यों कहूँ सिफत इन जुबान, यो संसारको नश्वर जिब्रोले त्यहाँका ती थम्ब झरोखा दहलानहरूको शोभा कसरी वर्णन गरौँ।
तामे जोए उपर मोल सुभान।
जोए उपर महल सुभान, जोए उपर जमुनाजीको माथिका पुल र त्यसका महलहरू, धामधनी राज्य महाराजका ती पुलका महलहरू, त्यसको शोभा यो नश्वर जिब्रोले कसरी वर्णन गरौँ।
चारों तर्फों मोल छजे।
चारों तर्फों महल छज्जे। प्रिय आत्मा, मेरा प्रिय सुन्दर साजी, ती पुलका महलहरूको चारैतर्फ जुन छज्जा लागेका छन्, सुन्दर शोभा दिइरहेका छन्।
तामे एकतर्फ भया नूर।
तामे एकतर्फ भया नूर, ती चारैतर्फ मध्ये एकतर्फ अर्थात् पूर्वतर्फ, नूरतर्फ भनेको अक्षरधामतर्फ एकातिर छ भने अरू चाहिँ
तर्फ दूजी अर्श जीम।
अब अर्कोतर्फ चाहिँ रङ्गमहलतर्फ, परमधाम रङ्गमहलतर्फका छज्जाहरू पश्चिमतर्फको शोभा देखिन्छ।
दोहु तर्फों जल जहुर।
दो तर्फों जल जहुर, अनि दुवैतर्फका बाँकी अरू ती छज्जाहरू त्यसको शोभा चाहिँ जल जहुर, त्यो प्रकाशवान जल दुवैतर्फ देखिन्छ। पूर्व पश्चिम र उत्तर दक्षिण यस्तो प्रकारले चारैतर्फ ती छज्जाहरूको शोभा देखिन्छ, महलहरूको शोभा देखिन्छ।
पाँच भोम छठी चाँदनी।
पाँच भोम छठी चाँदनी, ती पुलका महलहरूको शोभा पाँच भोम र छठै चाँदनी छ।
ए खुबी अति शोभित।
ए खुबी अति शोभित, ती पुलका महलहरूको शोभा अत्यन्तै शोभायमान देखिरहेको छ।
ए हद इन मोलन की।
ए हद इन महलन की, हद भनेको सीमा, यी महलहरूको सीमाको वर्णन कसरी गर्नु, कहाँसम्म फैलिएको छ भनेर भन्नै सकिँदैन। त्यति व्यापक, त्यति विशाल ती महलहरूको शोभा देखिरहेको छ।
जुबा क्या करसी सिफत।
जुबा क्या करसी सिफत, यो संसारको झुठो जिब्रोले कसरी त्यसको महिमा गाएर सक्छ र।
सात घाट बीच में लिए।
सात घाट बीच मिलिए, सात घाटको जुन बगैँचाहरू छन् ती दुवै पुलका महलहरूको बीचमा शोभायमान छन्। दुवैतर्फ पुलका महलहरूको शोभा र बीचमा सात घाटको शोभा छ।
दोए मोल दोए दो किनार।
दोए मोहल दो किनार, अनि दुवै किनारतर्फ हेर्दाखेरि ती दुवैतर्फ महलहरूको शोभा, बीचमा सात घाटको शोभा छ।
पुल पुरे जल ऊपर।
पुल पुरे जल उपर, अनि जलको माथि पुल, पुरा पुरा भरिभराउ पुल देखिन्छ, सुन्दर शोभा, वारीदेखि पारीसम्म पुलको शोभा देखिन्छ।
देवार से लग पार।
ले वार से लग पार, वारीदेखि पारीसम्म अर्थात् रङ्गमहलदेखि यो किनारदेखि पश्चिम पूर्व किनारसम्म, पश्चिमदेखि पूर्व किनारसम्म पुरै पुलको शोभा देखिरहेको छ।
दो तरफों वृक्ष अति सुन्दर।
दौतर्फौँ वृक्ष अति सुन्दर, अनि दुवै जमुनाजीको दुवै किनारमा ती बडा वनका वृक्षहरूको शोभा, त्यसको वर्णन कसरी गर्नु?
दो तर्फों मोल सुन्दर।
दौतर्फौँ मोहल सुन्दर, वृक्षहरूको शोभा त्यस्तै छ भने मोहलहरूले पनि त्यस्तै शोभा बढाइरहेका छन्।
बीच जोए सातौं घाट।
बीच जोए सातो घाटो, बीचमा जमुनाजी, दुवैतर्फ सात घाटको शोभा, अक्षरधामतर्फ पनि र रङ्गमहलतर्फ पनि दुवैतर्फ सात घाटको शोभा छ र बीचमा जमुनाजीको सुन्दर प्रवाह चलिरहेको छ।
दस नेरे चले अंदर।
दस नेहरे चले अन्दर, र अन्दर भित्र जमुनाजीमा 10 नहर 10 घडनाला भएर जमुनाजी प्रवाहित भइरहेको छ।
ए अरसजी के जबेर।
अब यी जबरहरू रत्नहरू कहाँका हुन्? स्वयं घर परमधामका अखण्ड चैतन्यमय भूमिका यी जबर रत्नहरू हुन्।
ये जबेर मोल नूर तिन।
ए जबेर मोहल नुर तिन्न, अनि ए जबेर यी रत्नहरूका मोहलहरूको प्रकाश नै त्यो कसरी वर्णन गर्न सक्नु? जबेर पनि परमधामको दिव्य शोभा, त्यहाँको चैतन्यमय भूमिको र त्यो रत्नले बनेका ती मोहलहरूको शोभा पनि त्यो वर्णनातीत छ।
जोत बीच आसमान में।
ज्योत बीच आसमान में, ती महलहरूको शोभा, तिनीहरूको ज्योति आसमानसम्म पुगेको छ।
मावत नहीं रोशन।
मावत नहीं रोशन, त्यसको प्रकाश आसमानसम्म पनि अटाएको छैन।
नूर तजला नूर के।
र यो दुईतर्फ देखिन्छ, अक्षरधाम अनि परमधाम, यी दुवैतर्फको बीचमै पुलका महलहरू शोभा मान्छन्। दुवैतर्फ हेर्दाखेरि पूर्वतर्फ अक्षरधाम अनि पश्चिमतर्फ रङ्गमहलको बीचमै महलहरू छन्।
बीच में ए मोलात।
बीचमै ए मोहलात, यी दुवैको बीचमा यी महल, पुलका महलहरू दिव्य शोभायमान देखिन्छन्।
ये सुख बका के क्यों कहूँ।
कसरी वर्णन गरौँ सुन्दर साथजी, यो अखण्ड घर परमधामको दिव्य आनन्दको वर्णन कसरी गरौँ?
इन मोलों खेले हक जात।
इन मोहलों खेले हक जात, यहाँ धामधनी राजी महाराज अनि ब्रह्मात्माहरू यहाँ आएर खेल्नुहुन्छ। यी महलहरूमा, यहाँका हिन्डोलाहरूमा खुब सुन्दर आनन्दको साथमा क्रीडा गर्नुहुन्छ।
हक ए सुख देवे हारिको।
अब यो सुख परमधामको यो दिव्य आनन्दलाई धामधनी राजी महाराजले श्यामाजी महारानीलाई प्रदान गर्नुहुन्छ।
और देवे रुहन।
और देवे रुहन्न, अनि त्यसै गरी ब्रह्मात्माहरूलाई पनि त्यहाँको त्यो दिव्य क्रीडामा सम्मिलित गराएर आनन्द प्रदान गर्नुहुन्छ।
ये सुख अर्थ के
यो साक्षात आफ्नो घर परमधामको दिव्य आनन्द हो।
क्यों कहो जुबाइन।
क्यों कहूँ जुबाइन, त्यस भएर त्यो अखण्ड सुख अखण्ड आनन्दलाई यो जिब्रोले कसरी वर्णन गरौँ?
श्री महामत कहे मोमिनो।
श्री महामत कहे मोमिनो, हे ब्रह्मात्मा सुन्दर शाहजी, महामती श्री प्राणनाथ यहाँ भन्दै हुनुहुन्छ,
ये सुख अपने अर्थ के।
ए सुख अपने अर्श के, यो आफ्नो घर परमधामको शाश्वत आनन्द हो।
एक पलक छोडे नहीं।
एक पलक छोडे नहीं। जसले म परमधामको ब्रह्मात्मा हुँ भन्ने भाव राखेको छ, जसले आफ्नो हमेसा भलो चाहन्छ, आनन्दको सागरमा डुब्न चाहन्छ, उसले एक पल पनि त्यहाँको दिव्य आनन्दलाई छोडेको हुँदैन।
भला चाहे आपको जे।
भला चाहे आपको जे, आपको आफैलाई जसले आफ्नो भलो चाहन्छ, जो साक्षात परमधामको दिव्य आनन्दमा डुब्न चाहन्छ, उसले एक पलको लागि पनि यो घरबाट वञ्चित हुन चाहँदैन, यो अखण्ड आनन्दबाट वञ्चित हुन चाहँदैन।
भला।
भला चाहे आपको जे, श्री महमद कहे मोमिनो, ए सुख अपने अर्श के, एक पलक छोड़े नहीं, भला चाहे आपको जे, भला चाहे आपको जे। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुंदर साथ जी प्रणाम।